हेलो साथीहरू, नमस्ते अनि स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई भन्न गइरहेको छु नेपालमा बसेर के केमा लगानी गरेर हामीले पैसालाई पैसा फलाउन सकिन्छ, पैसाबाट चाहिँ पैसा फलाउन सकिन्छ है त। भिडियो एकदम महत्त्वपूर्ण छ, कृपया भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। नेपालमा के के कुरामा लगानी गरेर चाहिँ पैसाबाट पैसा फलाउन सकिन्छ या कि पैसा कमाउन सकिन्छ त, ध्यान दिएर सुन्नुहोला। नम्बर 1 मा रहेको छ सेभिङ अकाउन्ट है त। सेभिङ अकाउन्ट चाहिँ अब कस्तो भन्दाखेरि तपाईहरुलाई अब सेभिङ अकाउन्ट भनेको हामीले सुरुमा बैंकमा खाता खोल्छौँ, खोलिसकेपछि त्यसमा पैसा राख्छौँ, त्यसमा वार्षिक 3-4% ब्याजदर दिइन्छ। हामीले चाहिँ लङ टर्मको लागि त्यसमा धेरै बेरसम्म पैसा राख्यो भने वार्षिक रूपमा 6% को महँगाइलाई बढिरहेको हुन्छ र तपाईँको उता दिइरहेको हुन्छ 3-4% भनेपछि 2% चाहिँ तपाईँको पैसाको भ्यालु उल्टो घट्ने भयो क्या, उता हुनुपर्ने पैसाको भ्यालुभन्दा कम हुने भयो, त्यसैले चाहिँ एकदम घाटा हुने भयो। त्यसैले यसमा सेभिङ अकाउन्टमा लङ टाइमको लागि राख्नको लागि चाहिँ बैंकको लागि चाहिँ फाइदा हो, तपाईँको लागि चाहिँ एकदम घाटा हो है। त्यसैले यसमा सेभिङ अकाउन्टमा लङ टाइमको लागि पैसा राख्नु भनेको तपाईँहरूको मूर्खता हो है त। नम्बर 2 मा रहेको छ फिक्स डिपोजिट, जुन हामीले पैसालाई लगभग भनौँ न 1-2 वर्ष 3-4 महिना जति पनि जुन नचलाउन मिल्ने गरेको लागि हामीले पैसा राख्छौँ नि, ब्याजदर चाहिँ आओस् भनेर राख्छौँ, त्यसलाई चाहिँ फिक्स डिपोजिट भनिन्छ। यसमा चाहिँ वार्षिक रूपमा तपाईँको 7% सम्म दिन्छ है त, 7% सम्म देला तपाईँको बैंकले चाहिँ। तपाईँको महँगाइ चाहिँ कति बढिरहेको हुन्छ त, वार्षिक रूपमा 6% को दरले बढिरहेको हुन्छ। त्यसैले तपाईँको वार्षिक रूपमा जम्मा 1% मात्र प्रफिट हुने भयो क्या। अनि 1% प्रफिटको लागि त फिक्स डिपोजिटमा किन राख्नु पर्यो त, कामै छैन नि। यसमा पनि मूर्खतै भयो है त। वार्षिक रूपमा 1% फाइदा, अनि त्यसको लागि पैसा त्यत्रो बेर होल्ड गरेर केही काम छ त, कामै छैन। त्यही भएर फिक्स डिपोजिटमा पैसा राख्नु पनि मूर्ख बराबर नै हो है त। र अर्को 3 नम्बरमा रहेको छ ब्याजमा पैसा लगाउने, जुन हामीले गाउँघरमा दिन्छौँ नि पैसा ब्याजमा लगाउँछौँ नि, सयकडा 2 3 2 रुपियाँ ब्याज 3 रुपियाँ ब्याज भनेर लान्छौँ नि, हो त्यो चाहिँ ब्याजमा पैसा लगाउने, यसमा चाहिँ यही समेटिएको छ है। ब्याजमा पैसा लगाउने पनि कस्तो हुन्छ भन्दाखेरि तपाईँहरूले अब यदि भरपर्दो मान्छेलाई दिनुभयो है त, भरपर्दो मान्छेलाई दिनुभयो, अब त्यसले फिर्ता दियो भने त तपाईँहरूलाई फाइदै होला। यदि तपाईँको चाहिँ ब्याजको लोभले अनि साउ पनि खाइदियो भने, त्यो मान्छे भागिदियो भने अनि गाह्रो हुने भयो। त्यही भएर यो ब्याजमा पैसा लगाउने काम पनि त्यति राम्रो होइन। यदि तपाईँले भरपर्दो मान्छे छ, योले दिन्छ नै भन्ने 100% फिक्स छ भने चाहिँ त्यो लगाउँदाखेरि तपाईँलाई नाफै हुन्छ। तर त्यसले चाहिँ अब खाएर भाग्ने हो कि के हो भनेर चाहिँ तपाईँहरूले दिनुभयो भने त्यो भाग्यो भने चाहिँ तपाईँहरूलाई सर्लक्कै पैसा डुब्यो। नम्बर 4 मा रहेको छ इन्सुरेन्स। इन्सुरेन्स भनेपछि यसमा लाइफ इन्सुरेन्स पनि पर्यो, हेल्थ इन्सुरेन्स पनि पर्यो। अब इन्सुरेन्स भनेको चाहिँ खास सुरक्षाको हिसाबले गरिने हो। यसलाई चाहिँ व्यापार व्यवसायमा चाहिँ समेट्ने मिल्दैन, किनभने मान्छेहरूले लाइफ इन्सुरेन्स गराउँछन्, एजेन्टले गराउँछ, अनि एजेन्टले गराएपछि के हुन्छ त, मान्छेले लाइफ इन्सुरेन्स गर्छ अनि ए यति वर्षमा डबल, 15 वर्षमा डबल, 20 वर्षमा डबल भनेर चाहिँ पैसा अहिले चाहिँ किस्ताहरू जम्मा गर्दै गर्दै जान्छ। उता एजेन्टले चाहिँ हानिरहेको हुन्छ, एजेन्टले चाहिँ आफ्नो चाहिँ कति पर्सेन्ट खानुपर्ने एक किस्तामा उसले चाहिँ पर्सेन्टबाट खाइरहेको हुन्छ। यता चाहिँ सोझो मान्छेले इन्सुरेन्स गरिरहेको हुन्छ, मजाले जम्मा गरिरहेको हुन्छ, यति वर्षमा डबल हुन्छ मेरो भनेर किस्ता तिरिरहेको हुन्छ। उता एजेन्टले चाहिँ के हुन्छ, दबाइरहेको हुन्छ पैसा है त। त्यही भएर यसमा पनि बिजनेसको हिसाबले चाहिँ यो इन्सुरेन्स पनि खासै काम छैन। नम्बर 5 मा रहेको छ गाडी। अब गाडी भनेपछि यसमा सबै पर्छ। अब पठाउको लागि बाइकहरू किन्छ, त्यो पनि गाडीमै पर्यो। अनि अटोहरू किन्छ नि आजभोलि, अटोहरू त्यसमा पनि अटो रिक्साहरू पनि त्यही गाडीमै पर्यो। अनि जुन हामीले ठुला बसहरू अनि हाइसहरू त्यो किन्छ नि, त्यो पनि सबै गाडीमै समेटेको छ है त। अनि यसमा एकदम राम्रो हुन्छ है त। यसमा तपाईँले सुरुमा किन्नुहुन्छ, किनिसकेपछि सुरुमा लगानी उठाउनु पर्यो। अब बिस्तारै बिस्तारै लगानी उठाउँछ र उठाइसकेपछि के हुन्छ त, पछि प्रफिट हुने भयो। तर यसको लागि के ध्यान दिनु पर्यो त भन्दाखेरि कस्तो ठाउँमा चाहिँ चल्छ है त, कस्तो ठाउँमा चल्छ अनि कहाँ चाहिँ कति मान्छे हुन्छन्, कहाँ चाहिँ आवश्यक छ त है त। गाडीको आवश्यक कहाँ छ, बसको आवश्यक कहाँ छ, कहाँबाट कहाँ चल्नको लागि किन्दा चाहिँ ठिक होला है त। अनि कस्तो किन्ने, कुन ठाउँमा चाहिँ चल्ला भन्ने हिसाबले चाहिँ तपाईँले किन्नुपर्ने हुन्छ। तपाईँले चाहिँ राम्रो ठाउँमा अब चल्ने हिसाबले किन्नुभयो भने तपाईँको चाहिँ लगानी चाहिँ एकैछिनमा उठाइहाल्छ र लगानी उठाइसकेपछि बाँकी त नाफा नै भइहाल्यो। त्यसरी यो गाडीमा लगानी गर्न पनि एकदम राम्रो नै मानिन्छ। नम्बर 6 मा रहेको छ गोल्ड सुन है त। सुनमा तपाईँले लगानी गर्नुभयो, तपाईँले अहिले सुन अहिलेको समयमा 1 लाखको सुन अहिले तपाईँले किन्नुभयो भने 56 वर्षपछि 1 करोड रुपियाँ हुन्छ है त।
तर अहिले 30 वर्षको मान्छेले अहिले 1 लाखको सुन किनेर 86 वर्षमा 1 करोड भयो भने त्यो बेला त 86 वर्षसम्म त मान्छे बाँच्छ बाँच्दैन, केही काम पनि हुँदैन है त। अब रिस्कको हिसाबले म चाहिँ रिस्क लिनै चाहन्न भन्नुहुन्छ भने सुनमा लगानी गर्दा एकदम राम्रो छ। घटेको बेला किनिदिनुहोस् है, बढेको बेला बेचिदिनुहोस्, त्यसै नाफा भइहाल्यो। सुनमा पनि म रिस्क लिँदैन भन्ने हो भने यसमा पनि नाफा छ, रिस्क पनि कम छ है त। त्यसैले सुनमा लगानी गर्दा पनि राम्रै हुन्छ। र 7 नम्बरमा रहेको छ घर जग्गा। घर जग्गा भन्नाले अब जुन भाडामा बस्छन् नि मान्छेहरू, त्यो पनि घर जग्गामै समेटिएको छ। र जग्गा जुन हामीले किन्छौँ नि, किनेर बेच्छौँ, त्यस पनि जग्गामा, घर जग्गामै समेटिएको छ। हामीले जग्गा सुरुमा किन्छौँ। जग्गा किन्दाखेरि के कुरामा ध्यान दिनु पर्यो भन्दाखेरि तपाईँहरूले सबैभन्दा पहिला ग्रामीण भेगतिर किन्नु भएन, सहरी भेगहरूतिर किन्नु पर्यो। र सहरी भेगहरूतिर किन्नुभयो भने चाहिँ तपाईँहरूले चाहिँ त्यसमा मुद्दा मामिलाहरू केही पनि नपरेको है, अनि एकदम एरिया राम्रो हेरेर किन्नुभयो भने घटेको बेला किन्नुभयो र महँगेको बेला चाहिँ तपाईँहरूले बेचिदिनु भयो भने यसबाट चाहिँ फाइदा नै हुन्छ। र घरमा पनि तपाईँहरूले राम्रो ठाउँमा घर बनाएर भाडामा दिनुभयो भने त्यसले पनि तपाईँहरूलाई पैसा कमाएर नै दिन्छ है त। र यसमा घर जग्गामा लगानी गर्दा पनि एकदम राम्रो नै मानिन्छ। 8 नम्बरमा रहेको छ सेयर मार्केट। अब सेयर मार्केट भन्दाखेरि यसमा आइपिओ भर्नेदेखि लिएर सेकेन्डरी मार्केट र एसआइपी सबै कुरा पर्छ है त। तपाईँले सुरुमा चाहिँ आइपिओ भर्नुहुन्छ, आइपिओ भरिसकेपछि पऱ्यो भने तपाईँले त्यसलाई पछि 2-4 वर्षपछि 1-2 महिनापछि बेच्नुभयो भने त्यसमा चाहिँ घाटा भन्ने हुँदै हुन्न, किनभने फर्स्टको फेज भनेको आइपिओ है त। आइपिओ अब सबैलाई पर्दा पनि पर्दैन, कतिलाई पर्ला कतिलाई नपर्ला, यो चाहिँ सुरुको फेज हो। यसमा चाहिँ तपाईँले सेयर मार्केटमा सुरुमा आइपिओमा भर्नुभयो भने आइपिओमा चाहिँ घाटा हुँदै हुन्न। घाटा हुने भनेको चाहिँ सेकेन्डरी मार्केटमा जो तपाईँले नबुझेर कुन कम्पनी किन्ने, हावामा चाहिँ तपाईँले किन्नुहुन्छ नि, त्यसमा चाहिँ घाटा हुन सक्दछ। त्यसको लागि के गर्नु पर्यो, सबैभन्दा पहिला चाहिँ बुझ्नु पर्यो कुन कम्पनी कस्तो छ, कुन कम्पनीको स्टक कस्तो छ, कुन कम्पनी घट्छ, कुन कम्पनी बढ्छ भनेर चाहिँ तपाईँहरूले एकदम अध्ययन गरेर किन्नुभयो र बेच्नुभयो भने चाहिँ तपाईँहरूलाई फाइदा नै हुन्छ। र एसआइपीको बारेमा मैले पहिला भिडियो नै बनाएको थिएँ है त। एसआइपी भनेको चाहिँ अब तपाईँहरूले 10 वर्षभन्दा मुनिमै मैले नाफा कमाउँछु भन्नुभयो भने एसआइपी गरेर काम छैन। लङ टर्मको लागि 10-15 वर्ष 20 वर्षमा चाहिँ मैले चाहिँ अहिले महिनाको 3-4 हजार 2-3 हजार जम्मा गर्दै गएर पछि चाहिँ लङ टर्मको लागि चाहिँ प्रफिट कमाउँछु भन्नुहुन्छ भने त्यसको लागि चाहिँ एकदम बेस्ट छ है त। त्यसैले यो सेयर मार्केटबाट पनि बुझियो, यसको बारेमा राम्रो ज्ञान लियो भने चाहिँ यसबाट पनि राम्रै कमाइ हुन सक्ने रहेछ। यसमा लगानी गर्दाखेरि धेरै नाफा हुने रहेछ। र 9 नम्बरमा रहेको छ व्यापार व्यवसाय। व्यापार व्यवसाय भन्नाले चाहिँ यसमा चाहिँ सबै कुरा समेटिएको छ है त। अब तपाईँले फ्यान्सी पसल खोल्नुहुन्छ, त्यो व्यापार व्यवसायमै भयो। अनि किराना पसल गर्नुहुन्छ, त्यो पनि व्यापार व्यवसायमै भयो है त। अब तपाईँले पसलहरू राख्दाखेरि व्यापार व्यवसायको लागि कुनै पनि सामानहरू खरिद बिक्रीको लागि राख्दाखेरि तपाईँहरूले के गर्नुपर्छ भन्दाखेरि कस्तो ठाउँमा चाहिँ चल्ला है, कस्तो ठाउँमा चाहिँ चल्ला, कुन कुन मान्छे कुन ठाउँका मान्छेहरू चाहिँ यसमा धेरै आउन सक्छन्। आफूले चाहिँ के गर्न सक्नु पर्यो, सुरुमा चाहिँ मान्छेलाई चाहिँ आकर्षण गर्न सक्नु पर्यो। त्यसको लागि सामान पनि राम्रो हुनु पर्यो, अनि अलि सस्तो पनि हुनु पर्यो, अरूभन्दा केही सस्तो पनि हुनु पर्यो है। अनि तिनीहरूलाई गर्ने व्यवहार पनि राम्रो हुनु पर्यो। अनि सामान किन्न आएको छ, ए मन परे लैजा, मन नपरे नलैजा भनेर त काम भएन। तिनीहरूलाई चाहिँ के गर्नु पर्यो, सम्मान पनि गर्नु पर्यो, अनि सस्तो पनि दिन सक्नु पर्यो है त। अनि उनीहरूलाई सामान मन परेको सामान राम्रो पनि हुनु पर्यो। सुरुमा चाहिँ मान्छे आकर्षण गर्नुभयो भने त्यसपछि तपाईँहरूले व्यापार व्यवसायबाट राम्रो कमाउन सक्नुहुन्छ। अब सुरुमा व्यापार घाटामा गयो भने अनि तपाईँलाई चाहिँ ए हुँदैन रहेछ योबाट, यो चाहिँ मेरो लागि होइन भनेर चाहिँ छोडिदिनु भयो भने तपाईँ चाहिँ घाटामा गइसक्नुभयो। यदि तपाईँले मेहनत गरेर मेरो के कारणले चाहिँ सामान कटेन, के कारणले सामान बिक्रीमा भएन भनेर चाहिँ तपाईँले चाहिँ आफ्नो गल्तीहरूलाई खोजेर सुधार्दै जानुभयो भने व्यापार व्यवसायबाट पनि 100% सक्सेस हुन्छ। तपाईँले चाहिँ सुरुमा घाटा भएर चाहिँ कम्पनी छोडिदिनु भयो भने तपाईँ घाटा भएको भए हुनुहुन्छ। यदि तपाईँहरूले चाहिँ त्यसलाई सुधार गरेर के कारणले घाटामा गयो, अब चाहिँ सुधार गर्नलाई के गर्नुपर्छ, अब चाहिँ कम्पनी के अरे यो व्यापार व्यवसायमा चाहिँ नाफा कमाउनलाई के गर्नुपर्ने रहेछ, मेरो के कमी कमजोरी रहेछ भनेर कमी कमजोरीलाई औँलाएर अगाडि बढ्नुभयो भने व्यापार व्यवसायबाट चाहिँ तपाईँ अगाडि बढ्न सक्नुहुन्छ, सक्सेस बन्न सक्नुहुन्छ। आजको भिडियो यति नै। भिडियो मन परेमा लाइक सेयर कमेन्ट गर्न नभुल्नुहोला। साथै यस्ता यस्ता भिडियो हेर्नको लागि यो च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला। हवस् त, नमस्ते।